आवाज त यति मिठो कि मेरो शरीरभरिको सबै त्यस्तो रोगहरू, कष्टहरू, पीडाहरू त निकालेर कहिले भागे भागे। त्यो मिठो वचनले त म त यस्तो घायल बनायो। त्यो मधुरो आवाजको मिठोले त मेरो मुटुको जुइनो जुइनो चुडाएर मलाई त मालिस लगाएर यस्तो म त, अनि म त पस्रिनु थालेँ।
सबैजनालाई जय मसीह। प्रभुको प्रियजनहरूलाई अनि यहाँ हाम्रो सुरक्षाकर्मी हाम्रो सरहरूलाई नमस्कार। अनि यस ठाउँमा आएर अहिले मेरो गवाईहरू तपाईँहरूको सामु भन्नको निम्ति मौकाहरू अवसर दिनुभएको लागि धेरै धन्यवाद भाइलाई पनि है। अनि अहिले समय दौडिराखेको छ, तर यो मेरो गवाई कसरी म आएँ र कसरी अहिले कुन स्टेपमा छु र पहिले कुन स्टेपमा थिएँ भन्ने कुरा बिट मार्नलाई अलिकति केही समय त चाहिन्छ, माइन्ड नगर्नुहोला होइन। म त्यसलाई चाहिँ अब सुरुदेखि अलिकति बिट मार्नलाई केही समय त लिनु नै पर्छ। तर सबै कुरा भन्दाखेरि बहुमूल्य कुरा चाहिँ हाम्रो जीवनको परिवर्तन, हरेक हाम्रो जीवनमा उतार चढाव हुँदै गर्दा मानव जाति हामी दुःखसँग लड्दै पढ्दै बामे सर्दै जाँदा के के हुन्छ कुरा होइन। म तपाईँहरूको सामु एकछिन मेरो जुन गवाईको बारेमा म भन्छु, धैर्य गरिदिनु होला, मेरो समयहरू सुनिदिनु होला। उहाँहरूले चाहिँ वचनतर्फ भन्नुभयो होइन, परमेश्वरको एउटा मुख्य वचनतर्फ भन्नुभयो। मैले चाहिँ मेरो आफ्नो जीवनीमा कसरी म यहाँनिर आइपुगेको छु भन्ने कुरा चाहिँ तपाईँहरूको सामु एकछिन बताउने छु। भन्दा म लडेको, अनि किन लडे, तिम्रो यसोले थामेन मैले भनेर त्यसरी खिच्याउँथेँ। म त्यस्तो थिएँ, रक्सी धेरै खान्थेँ मैले है। अनि त्यसै गरी म चाहिँ अब येशूको नाम चाहिँ घृणा गर्थेँ। अनि त्यसै गरी रक्सी खाँदै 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 जान्थेँ। मेरो जीवनमा मैले रक्सी कुन तरिकाले खाएँ होला भन्ने कुरा म अहिले बताउँछु। यसै गरी अब गोरु जोतेर आएँ, 4 बजेदेखि मैले रक्सी 20 लिटर रक्सी भरि थियो। एकजना साथीले चाहिँ नाम्चे लानलाई खरिद गरेर राखेको रहेछ। अनि एक बोतल मागेँ, एक बोतल मागेपछि अनि ट्याट यो सिलबन्दी गरिसकेको थियो, पूजा साबुन उसको छेउछेउ खाँदिसकेको थियो है, काठको बिर्को खाँदेर। अनि त्यस्तो थियो, एक बोतल मात्रै दिएन, हुँदैन हल्लिन्छ भने माथि लगेर 500ले त बेला नि लो 500 भनेर फालिदिएपछि एक बोतल दियो, एक बोतल दियो, टपक्क टिपेर स्वात्तै खान्थ्यो। एकछिनपछि फेरि एक बोतल झिक भने ट्याट यो मामा त अघि नै मैले हल्लिन्छ भने लु आफै जे गर है भनेर रिसाएर उठेर गएको। टुसुक्क बसेर सार्दै खाँदै सार्दै खाँदै बेलुकाको 4 बजेदेखि सुरु गरेको उज्यालो बुरबुर हुने बेलामा त ट्रक ट्र्याक्कै सिद्धे एक्लै। त्यस्तोसम्म म रक्सी खाने थिएँ। अनि पछि बिराम हुनु थाल्यो, म बिराम हुनु थाल्यो। जब बिराम भएपछि अनि जब मेरो मानसिक तनाव हुनु थाल्यो, जब बिराम हुनु थाल्यो, श्रीमतीले बिचरा अब त्यो अवस्था हो, अब आइमाई केटाकेटी होइन, अवस्था कस्तो थियो त्यो अवस्था नबुझ्ने यो एउटा बोधो त्यो रक्सीले पुरा अन्धकारमा भौतारिराखेको थिएँ रहेछु भन्ने कुरा अहिले थाहा छ। अनि त्यहाँबाट के के गरेर कुखुरा कति किने, के के किने, अब सुँगुर किने, बोका किने, सबै पाठाहरू किने, अब सबै गरेँ। पछि पछि निको भएन, पछि त राँगाई किन्नु थाल्यो, पैसा छैन, जग्गै बेच्नु थालेँ। जग्गा बेचेपछि जग्गा पनि कति बेचौँ, अनि जग्गा पनि सिद्धिनु लाग्यो, जग्गा पनि सिद्धियो, अनि त्यो सबै पैसा भएन। अनि त्यहाँबाट पछि त अनि खासै गरी दिदीहरू काठमाडौँबाट कसरी एउटा प्रभुको योजना रहेछ क्या, अनि ठ्याक्कै आउनु लागेको रहेछ। म चाहिँ अब त्यहाँबाट त 6 महिना 7 महिना बौलेछु क्या, बौलिएर ढुङ्गा ढुङ्गा हाम फाल्दै हिँडेँ, सबै यत्तिकै मेरो पछाडि गोडोडोकेले खेदिराखेको छ। कुद्दै गएँ कुद्दै गएँ, राति पनि सुतिनँ, कोही बेला रुखको माथि रुख चढेँ, अनि माथि रुखको टुप्पोमा पुगेपछि ए यो फलाना त यहीँ रहेछ भन्ने आवाज निस्क्यो। ए म त केले देखेको भनेर त्यहाँबाट डङ्गै झरेँ, फेरि मरिनँ। त्यो पनि बचाउने त थियो, त्यो परमेश्वर मेरो साथमा आत्मामा हुनुहुँदो रहेछ भन्ने कुरा अहिले मैले बुझेको छु। त्यहाँबाट झरे पनि केही भएन। त्यसो गर्दै कुद्दै कुद्दै गर्दा भौतारिँदा दिदीहरू परमेश्वरले तिम्रो भाइ त्यहाँ चाहिँ यो अवस्थामा छ, लिनु जा भनेर पठाउनु भएको रहेछ। 58 सालतिरको कुरा हो त्यो।
अनि मलाई तान्दै तान्दै लग्यो, तान्दै लगेर फाप्लुसम्म पुर्याएपछि अनि प्लेन टिकट काटेर रहेछ, कहाँ थियो अब यस्तो बौला लान्छ भनेर क्यान्सल गर्यो। अनि काठमाडौँ लगेपछि अनि तलबाट जिरीबाट लग्यो, काठमाडौँ लगिसकेपछि अनि म हस्पिटल मानसिक तल जाउलाखेलमा लगेँ, त्यहाँ पनि म जान्न भने चर्च लग्यो। त्यो चर्च जाने म होइन, म त चर्च जाने होइन, म त धामी झाँक्री हो। वन झाँक्रीले दिएको मेरो मन्त्र त यहाँ यस्तो भन्छ, तिनीहरूसँग के छ भनेर फु फु गर्दै हिँड्थेँ। तर जब 6 महिना 7 महिना मलाई समातेर दिदीहरूले लगेपछि अनि पछि पछि त आज शनिबार चर्च जानुपर्छ है भनेपछि त जानु मन लाग्यो। जब जानु मन लाग्यो, ठिक छ जाउँला न भने अनि जानु थालियो। अनि जब चर्चमा पुगेँ अनि त्यहाँबाट त एकछिन बसेँ, फेरि म त फिर्केर आइगएँ। फिर्केर आइगएँ। पछि पछि बप्तिस्मा लिने बेला आयो। जब बप्तिस्मा लिने बेलामा अगुवाले मलाई सोध्यो, घरेलु झुन्डा दिनेले, हे माइला तिमीले बप्तिस्मा लिने कि नलिने भनेर भनेपछि अनि दिदी मैले बप्तिस्मा लिएर छोड्नु मिल्छ मिल्दैन मैले। अनि किन छोड्ने, बप्तिस्मा लिएर छोड्ने भए त अहिले यो किन तिमी लिन्छौ, किन विश्वास गर्छौ, छोडिदेऊ न त। अनि बप्तिस्मा लिइसकेपछि छोड्ने भनेर भनेपछि एउटा दुईवटा मेरो मन। अनि त्यसरी जुन म त त्यो काल्ला काल्ला हाम फालेर त्यो समयमा मेरो छोराछोरीलाई छिमेकले चाहिँ ऊ बौलाको छोरा भन्थ्यो है, मेरो श्रीमती देखे कि ऊ बौलाको श्रीमती भन्थ्यो, अनि म आएँ कि ऊ बौला आयो भन्थ्यो। अनि मलाई देखेँ कि म त अब ठिक ठिकै थिएँ, तर त्यसो नि मान्छे कुट्ने, मैले खेद्ने पनि थिएन, म त ठिकै थिएँ। तर म जब ऊ हिँड्दै गएँ कि मान्छे गुरुरु आएर मलाई हेर्ने, अनि अब उता पुगेपछि गुडुडु भाग्ने, अनि त्यस्तो गर्थ्यो है। अनि राति राति हाम फालेर यो मेरो घुँडा पनि सबै पिल्सेर, हात खुट्टा पिल्सेर सबै घावै घाउ थियो। अनि मलाई उता काठमाडौँ पुर्याएपछि अनि अलिअलि अलिअलि निको त भइराखेको रहेछु, मलाई त महसुस अब तेरो समाजको वरिपरिको छिमेकीलाई के सम्झिन्छ, ऊ बौलाको छोरो बौलाको श्रीमती भन्ने त तेरो वरिपरिको समाज हो। अनि तेरो बाबु के सम्झिन्छ, आमा के सम्झिन्छ? तेरो आमा तेरो बाबुले अब अति भयो, यो त मरे मरिहाल्थे, एउटा छोरा छँदैछ भनेकै हो भनेर ठ्याक्क त्यो मेरो एउटा मनले भन्यो। त्यसो झसङ्गै सम्झेपछि अनि एउटा मेरो मनले लि भनेपछि ल आज म लिन्छु प्रभु, म तपाईँको विरुद्ध केही गर्दिनँ, आजसम्म मैले तपाईँलाई इन्कार गरेको थिएँ, आजदेखि तपाईँमा समर्पित हुन्छु। अब म मरे पनि बाँचे पनि मेरो प्राण सबै, मेरो इमान इज्जत, मेरो छोरा छोरी सबै तपाईँको, आजदेखि बप्तिस्मा लिन्छु मैले भनेर मेरो मनले निर्णय गरेपछि मैले बप्तिस्मा लिएँ। अनि त्यतिखेर चाहिँ त्यो मेरो जुन छोराछोरी त्यसरी गरेको थिएँ, पछि त्यहाँबाट अलिकति त्यो शान्ति आएपछि पो त्यो मेरो छोराछोरीको पहिले कुटेको, श्रीमती कुटेको मलाई एकदम पश्चाताप आयो। अनि मलाई आँसु झर्नु थाल्यो, मेरो छोराछोरीको माया लाग्नु थाल्यो, श्रीमतीको माया लाग्नु थाल्यो। अनि खोजी गर्नु थालेँ, अनि घर आउनु मन लाग्यो। अनि आउँदा ससुरालीले लगिसकेका रहेछ। अनि ससुरामा श्रीमती फेरि लिनु जाँदा त तँ बौलाले मार्छस् मेरो छोरी भने, म मार्दिनँ भने। धेरै लामो कथा छ यो, छोटकटमा भन्छु। अनि त्यहाँबाट फेरि मेरो बच्चाहरू लिएर बटुलेर लगेँ। अनि त्यहाँबाट मेरो बुवा दाइले मलाई खेदो गर्नु थाले फेरि, त येशू विभिन्न हरेक विदेशी धर्म मान्ने, तँ चोर मेरो छोरा होइन, तँ मेरो घरमा बस्नु पर्दैन भन्नु बुवाले भन्नु थाले। ल बुवा ठिक छ, म बस्दिनँ भने। अनि त्यहाँबाट मेरो आमाले चाहिँ बिचरा भन्नु भएन। अनि मेरो दाइले त त त त त भनेर खुकुरी झिक्यो। अनि ठिक छ, अब म घर छोड्ने निर्णय गरेँ। दाइ बाउ छ आमा छ तिमीले पाल, ठिक छ म छोडेर जान्छु, केही लाँदिनँ घरमा मैले भने। 6000 पैसा मैले ऋण काटेर ल्याएको थिएँ। अनि त्यही गोजीमा छ, आँट गरेको छु नि, 6000 पनि त्यो समयमा त धेरै हो होइन। अनि त्यो मेरो तिनवटा बच्चा बोकेर म त्यसै हिँडेँ। त्यसै दिन गएर शिवटारमा बास बसेर गएँ। गएपछि उता गएपछि त्यहाँबाट एक दिनको कुरा हो, चर्चमा गएपछि ठ्याक्कै फेरि अब हामी मण्डलीमा सेवा गरिराखेको थियौँ, सेवा गरिरहेको थियौँ। त्यो दिन म सधैँ त उभिएर हात उभिएर प्रार्थना गर्दा हात गरम हुन्थ्यो एकदम, तर त्यो दिन त हलुका। मैले प्रार्थना सधैँ गर्दा सबै मेरो श्रीमती अनि मण्डली परिवार हाँस्थ्यो।
तर त्यो दिन त म त उभिएर मेरो मुख आ मात्रै बनाए जस्तो लाग्छ, बट्ट टट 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 प्रार्थना, मेरो आँसु झरेर यस्तो। अनि यस्तो म आफैदेखि आफै दुःख लाग्यो, यो मेरो ओठ पापी रहेछ, मेरो मन पापी रहेछ, म त पापी पो रहेछु भनेर आफ्नो पश्चाताप लाग्यो। अनि यस्तो यस्तो भवनको यस्तो भवनबाट एउटा असाध्यै मिठो आवाज आयो, मधुरो आवाज। आज मैले तिमी जन्माएको छु, आज मेरो सन्तान भएको छौ, त्यो तिम्रो आँखा मेरो हो, त्यो तिम्रो जिब्रो मेरो हो, त्यो तिम्रो जिब्रोले चाहिँ अशुद्ध कुरा नबोल, त्यो तिम्रो मन मेरो हो, त्यो अशुद्ध कुरा नसोच। आज मैले तिमीलाई जन्माएको छु, आज तिम्रो बुबा म भएको छु र मेरो छोरा तिमी भएको छौ। यति रोएँ, यति रोएँ, यति रोएँ, यति मिठो हो कि त्यो आवाज त यति मिठो कि मेरो शरीरभरिको सबै त्यस्तो रोगहरू, कष्टहरू, पीडाहरू त निकालेर कहिले भागे भागे त्यो मिठो वचनले त म त यस्तो घायल बनायो। त्यो मधुरो आवाजको मिठोले त मेरो मुटुको जुइनो जुइनो चुडाएर मलाई त मालिस लगाएर यस्तो म त अनि म त पस्रिनु थालेँ।